आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाई मीन राशि जति पनि हुनुहुन्छ तपाईहरूको आजको दिन कस्तो रहेको छ, आजको ताजा राशिफल मात्र नभएर वर्षभरिको ताजाको राशिफल हामी राख्छौँ। आज तपाईको माझमा हामी आधिकारिक राशिफलहरू प्रस्तुत गर्दैछौँ 2083 सालको। त्यसैले तपाईले युट्युब च्यानलमा धेरै भिडियोहरू सर्च गरिरहनु नपर्ने अवस्थाले त्यो अनुसारको मैले चाहिँ यो एउटै भिडियो हेर्नुभयो भने 2083 सालको बारेमा सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ सूर्य पञ्चाङ्गले लेखेको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मीन राशिको बारेमा आज चर्चा र परिचर्चा गर्छु। त्यसैगरी हामीसँग अर्को पञ्चाङ्ग रहेको छ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गमा लेखिएको विक्रम सम्वत 2083 सालको मीन राशिको भविष्यवाणी तपाईको माझमा आधिकारिक राशिफल प्रस्तुत गर्छु। र त्यसैगरी तपाईको माझमा कश्यप पञ्चाङ्गले लेखेको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफलहरू पनि प्रस्तुत गर्छु। र त्यति मात्र नभएर तपाईलाई शनि ग्रह र साढे साती दशाले सताइरहेको यो अवस्थामा आधिकारिक रूपले यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनि ग्रहको दोषका केही उपायहरू, 20-25वटा उपायहरू आधिकारिक ग्रन्थबाट तपाईको माझमा साढे साती र शनि ग्रहबाट बच्ने महा उपाय पनि तपाईको माझमा प्रस्तुत गर्छु। र त्यसैगरी तपाईको माझमा विक्रम सम्वत 2083 सालमा जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूले गर्ने व्यवसायको बारेमा बेला पञ्चाङ्गमा लेखिएका व्यवसायको बारेमा पनि तपाईको माझमा 20-25वटा व्यवसायको नामहरू पनि मीन राशिको बारेमा जानकारी दिन्छु। त्यसैगरी 2083 सालमा तपाईहरूको माझमा कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क, अशुभ अङ्क, शुभ दिशा, अशुभ दिशा, शुभ बार, अशुभ बार, विविध कुराहरू तपाईको माझमा हामी प्रस्तुत गर्छौँ। त्यसैले आज आधिकारिक यो राशिफल रहेको छ। तपाईले धेरै भिडियो हेरिरहनु परेन, अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने 2083 सालको समग्र सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय विश्लेषण र ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईको माझमा जानकारी दिन्छु। अब भने तपाईको माझमा विशेष हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने मीन राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र यति गर्नुभयो भने हामीले राखेको 83 सालका र ज्योतिष, वास्तु, धर्म, संस्कार सम्बन्धित विविध भिडियोहरू र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। र त्यसैगरी तपाईको माझमा हामी यहाँ नम्बर राखेका छौँ। आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले यो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसैगरी 9809560557 यो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा तपाईले सिधा फोन गर्ने, त्यो अनुसार तपाईले जानकारी लिन सक्नुहुन्छ र ग्रह दशा हेर्न सक्नुहुन्छ, चिना कुण्डलीहरू हेर्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईलाई थप जानकारी हामीले तपाईको माझमा प्रस्तुत गर्छौँ। र तपाईको माझमा मीन राशिफल 2083 वार्षिक राशिफल यो कुण्डली सहित विश्लेषण गर्छौँ। आकाशमा घुमेका ग्रहहरूले गोचरी तपाईहरूको लागि शुभ या अशुभ कस्तो खालको फलहरू दिइरहेका छन्, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले मीन राशि हुने व्यक्तिहरूको लागि हामी विशेष गरेर बृहस्पति ग्रहको अवस्थाको बारेमा जानकारी दिन्छौँ। अब यो बृहस्पति ग्रह तपाईको चतुर्थ भावमा गएर बसेका छन्। चतुर्थ भावमा गएर बसेको बृहस्पति ग्रहले 2083 सालमा मीन राशिको तपाईको घरमा कुनै आध्यात्मिक कार्य हुनेछ, कुनै शुभ कार्य हुनेछ, तपाईको घरमा धार्मिक कार्य हुनेछ, त्यस्तो खालको योगहरू यसले बनाइरहेको छ वर्षको आरम्भमा। र यो बृहस्पति ग्रहको पूर्ण दृष्टि कर्मस्थानमा भएको हुनाले तपाईहरूले गरिरहेको कर्मबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद प्रतिष्ठा र कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था अवस्थै रहनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा रहने शैक्षिक तथा कानुनी व्यावसायिक क्षेत्रमा रहनेहरूको लागि, पत्रकारिता, धार्मिक तथा सामाजिक क्षेत्रमा रहने जति पनि तपाईको मीन राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था मीन राशि 2083 सालको बारेमा तपाईको माझमा चर्चा र परिचर्चा रहनेछ र त्यो अनुसारको हामीले जानकारी तपाईको माझमा दिने प्रयास गर्नेछौँ। अब मैले तपाईको लागि यहाँ बताउने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईको चाहिँ व्यक्तित्व रहनुहुन्छ मीन राशिको लागि विशेष गरेर तपाईको राशिको स्वामी बृहस्पति ग्रह वर्षको आरम्भमा चतुर्थ भावमा रहन्छ। त्यसपछि वर्षको मध्यतिर अन्त्यतिर जाँदाखेरि बृहस्पति पञ्चम भावमा रहन्छ। यसले गर्दा तपाईको वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा, सन्तानको पक्षमा, विद्याको क्षेत्रमा यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने देखिन्छ। त्यसैले हामी भन्छौँ जति पनि मीन राशि हुनुहुन्छ तपाईहरू विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा, उच्च शिक्षामा, उच्च ज्ञानमा राम्रो हुनेछ। अन्य व्यक्तिहरूको लागि पनि नयाँ ज्ञानहरू प्राप्त गर्ने, नयाँ सन्देशहरू प्राप्त गर्ने, नयाँ सिपहरू प्राप्त गर्ने र आफूभित्र रहेका सिप, क्षमता र ज्ञानहरू प्रस्तुत गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू तपाईको माझमा रहनेछ। त्यो अनुसारको तपाईले कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको माझमा हामी बताइरहेका छौँ विक्रम सम्वत 2083 साल जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि कुनै पनि शैक्षिक क्षेत्रमा अध्ययनरत हुनुहुन्छ त्यस्तो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। चाहे एउटा शिक्षक हुनुहुन्छ, चाहे एउटा तपाईको चाहिँ सामाजिक संस्थामा कामहरू गर्नुहुन्छ, सरकारी जागिरी कुनै पनि सरकारी निकायमा रहनुहुन्छ, पदीय जिम्मेवारी प्राप्त गर्न सक्ने त्यो अनुसारको कार्यमा सफलता प्राप्त गर्ने खालको योग रहेको देखिन्छ। र त्यसैगरी लामो समयदेखि बेरोजगार हुनुहुन्छ, रोजगार चाहिरहनु भएको थियो, 2083 सालमा मीन राशिले रोजगार सफलता लिन सक्नुहुन्छ र रोजगार प्राप्त गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो सुखद र राम्रै खालको योगहरू तपाईको माझमा बन्नेछ र त्यो अनुसारको सकारात्मक किसिमको सफलता लिन सक्ने सम्भावना तपाईको लागि रहेको छ। अब यहाँनिर मैले अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि तपाईको मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शनि ग्रह लग्न भावमा छ, जो 12 स्थानको मालिक रहेको छ। शनि लग्न भावमा रहँदा शनिले गर्दा हरेक काममा ढिला सुस्ती रहनेछ, मान सम्मानमा केही तपाईको लागि चाहिँ अपमानित स्थानहरू यसले चाहिँ दिन सक्ने हुन्छ। काम गर्दा विशेष ख्याल गर्ने, लग्नमा बसेको शनिले तपाईलाई केही मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, सोचेको कामहरू बाधा अर्चनहरू दिने यस्ता विविध खालका समस्याहरू तपाईमा दिन सक्ने खालको अवस्था रहने हुनाले विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने र त्यो अनुसारको तपाईले सफलता प्राप्त गर्न सक्ने खालको सम्भावना रहन्छ। र त्यसैगरी हामी तपाईको माझमा जोडिरहेका छौँ आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि शनि ग्रह 12औं स्थानको मालिक लग्नमा छ र आम्दानी स्थानको मालिक शनि ग्रह लग्नमा भएको हुनाले आम्दानी तपाईको राम्रो हुन्छ, आय आर्जनको पाटो तपाईको राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू तपाईले विदेशबाट सकारात्मक प्राप्त गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। यसले चाहिँ तपाईलाई शनिले सकारात्मक ऊर्जाहरू दिने भयो। विदेश जानेहरू मीन राशिको लागि वैदेशिक रोजगारको क्षेत्रमा राम्रो हुनेछ। र त्यसैगरी तपाईहरूको जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको छ। एकादशम भावमा राहु ग्रह छ। राहु एकादशम भावमा रहनु अति राम्रो र शुभ मानिन्छ। एकादशम स्थानको राहु ग्रहले तपाईलाई धन, पैसा, मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सकिन्छ। विगत लामो समयदेखि गरिरहेको परिश्रम र मेहनतबाट राम्रो सफलता लिन सक्नुहुन्छ। जब एकादशम भावमा बसेको राहुले तपाईले चाहिँ विशेष गरेर अचानक धन लाभहरू प्राप्त गर्ने, अचानक आर्थिक स्थितिमा तपाईले उन्नति र प्रगति गर्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो देखिन्छ। र त्यसैगरी छैटौँ स्थानमा बसेको केतु ग्रहले शत्रुहरूलाई परास्त गर्ने, मुद्दा मामिलामा आदि क्षेत्रमा जित हासिल रहन सक्ने, विगत लामो समयदेखि रोकिएका स्वास्थ्यमा सुधारहरू हुन सक्ने, यी विविध किसिमका तपाईको लागि सफलताहरू दिन सक्ने अवस्था देखिन्छ र आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, कार्यमा सफलता र उन्नति प्रगति गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने यो पनि राम्रो पक्ष तपाईको माझमा रहेको देखिन्छ। त्यसैले हामीलाई आज यो जुन गोचरी हिसाबले मीन राशिको बारेमा हामीले भविष्यवाणी प्रस्तुत गरिरहेका छौँ, हेर्दाखेरि समग्र हेर्दा तपाईको लागि मीन राशिको लागि यो शनि ग्रहले अलिकति केही बाधा नोक्सानी दिइरहेको छ। शनिको महा उपायहरू, शनिको बारेमा हामी एकैछिनमा तपाईको माझमा बताउँछौँ, त्यो कुराहरू तपाईको माझमा रहन्छ। र त्योभन्दा अगाडि हामीले समग्र के बुझ्ने हो भने तपाईका छोराछोरीको पढाइ शिक्षा क्षेत्रमा यो बृहस्पति ग्रह चतुर्थ भावमा रहँदा राम्रो सफलता लिन सकिन्छ। तपाईको कला, साहित्य, मनोरञ्जन, सिपमूलक कार्यहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन, प्रेम जीवनको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्ष, घर परिवार, आफन्तको साथ र सहयोगले नवीनतम तथा नयाँ कामहरूमा सफलता प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, त्यो चाहिँ सुखद र राम्रो पक्ष तपाईको माझमा रहेको छ। त्यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईको माझमा देखिन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, अब हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, यी विविध विषयवस्तुमा हामी जानकारी दिन्छौँ र त्यो अनुसारको तपाईको लागि कुराहरू बताउँछौँ र तपाईले ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। अब जति पनि तपाईको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ र वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, धनु राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ। तुला र सिंह राशिसँगको सम्बन्ध तपाईहरूको लागि नराम्रो हुन्छ। उसो त मीन राशिले तुला राशिसँग विवाह, तुला राशिसँगको वैवाहिक जीवन, प्रेम पनि राम्रो हुँदैन र सफल हुँदैन, ख्याल गर्नुपर्ने हुन्छ। शुभ रङको रूपमा हल्का पहेँलो रङ राम्रो हुन्छ, कालो रङ अशुभ मानिन्छ। राम्रो बारको रूपमा बिहिबार राम्रो, आइतबार राम्रो, सोमबार राम्रो, मङ्गलबार राम्रो हुन्छ। त्यसैगरी नराम्रो बारको रूपमा शुक्रबार रहन्छ। त्यसैगरी राम्रो अङ्कको रूपमा 3 अङ्क रहने भयो र त्यसैगरी राम्रो ग्रहको रूपमा बृहस्पति ग्रह, नराम्रो बारको रूपमा शुक्रबार, नराम्रो अङ्कको रूपमा 6 अङ्क, राम्रो दिशा उत्तर दिशा, नराम्रो दिशा पश्चिम दिशा। भगवान भनेको विष्णु भगवान मान्न सक्नुहुन्छ। शुभ रत्नको रूपमा तपाईले पुष्पराज र भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउनु भयो भने मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने हामी तपाईको माझमा 2083 सालमा मीन राशिले गर्न सक्ने व्यापार व्यवसायको बारेमा हामी जानकारी दिन्छौँ। कुन कुन व्यापार व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र कुन कुन व्यवसायहरूबाट तपाईलाई उन्नति र प्रगति हुन्छ म बताउँछु। शिक्षण संस्था सञ्चालन, कुनै पनि स्कुल कलेजहरूमा लगानी गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसैगरी तपाईले शिक्षक बन्न सक्नुहुन्छ, व्याख्याता बन्न सक्नुहुन्छ र त्यसैगरी तपाईले दार्शनिक बन्न सक्नुहुन्छ, कथावाचक बन्न सक्नुहुन्छ, धार्मिक उपदेश दिने खालको यस्तोमा राम्रो, वकिल, न्यायाधीश, न्यायालय विभाग, कानुनसँग सम्बन्धित यस्ता क्षेत्रबाट राम्रो, पुलिस विभाग यससँग सम्बन्धित क्षेत्रहरू राम्रो, ब्याङ्किङ, फाइनान्स आदि क्षेत्रहरूबाट राम्रो र यी क्षेत्रबाट सफलता लिन सक्नुहुन्छ। त्यसैगरी विज्ञापन एजेन्सी, विज्ञापन निर्माण, मोडलिङ यी क्षेत्रहरूबाट राम्रो र त्यसैगरी तपाईहरूको लागि चाहिँ मन्त्री, राजदूत, त्यसैगरी राजनीतिक क्षेत्रमा राजनेताको रूपमा कृषि, सिँचाइ, अटोमोबाइल आदि इन्जिनियरिङ विषयहरूमा पनि राम्रो मानिन्छ। जलीय यात्राको व्यापार व्यवसाय, संस्थानको नोकरी, विज्ञान, प्रयोगशाला, अनुसन्धान, आविष्कार आदि क्षेत्रबाट पनि तपाईको लागि सफलता लिन सक्नुहुन्छ। त्यसैगरी सांसद, वकिल, व्याख्याता, प्रकाशक, लेखक, ज्योतिषी, ट्राभल्स, त्यसैगरी मन्दिरको सन्यासी, कर्मचारी, दार्शनिक, साहित्यकार, किराना पसलहरू, यी विविध व्यवसायहरूबाट पनि तपाईको लागि मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने हामी साढे साती शनि दशा, जति पनि मीन राशि हुनुहुन्छ तपाईलाई यो शनि ग्रहले प्रभाव पार्दैछ 2083 सालमा। यो शनि ग्रहको नराम्रो दोषहरूबाट बस्ने उपायहरू तपाईको माझमा जानकारी दिन्छु, तपाई ध्यान दिएर सुन्नुहोला। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनिबारको दिन व्रत बस्नु, तोरीको तेलमा बत्ती बिहान र बेलुका घरदेखि पश्चिम दिशा बाल्नु वा पिपलको फेदमा बाल्नु राम्रो मानिन्छ। 43 दिनसम्म कौवालाई रोटी खुवाउनु राम्रो मानिन्छ र आफ्नो खानाबाट गाई र कुकुरलाई एक भाग छुट्याएर खुवाउनु राम्रो मानिन्छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेरेर, छाया हेर्दा काँसको कचौरामा छाया हेर्ने र काँसको कचौरा दान गरियो भने राम्रो मानिन्छ। त्यसैगरी फलाम कालो तिल निश्चित शनिबार 8वटा 23वटा 43 शनिबार दान गर्नुभयो भने राम्रो मानिन्छ। त्यसैगरी फलाम बिरेनुन 2वटा टुक्रा लिने, एकवटा टुक्रा शान्तिको कामना गरेर नदीमा बगाउने र अर्को टुक्रा आफूले राख्यो भने राम्रो मानिन्छ। तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खाना दिनुभयो भने राम्रो मानिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने राम्रो मानिन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा चिनी राखेर गाईको बाछा र गाईलाई खाना दिनुभयो, बाँदरलाई खुवाउनु भयो भने राम्रो मानिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर लगाउनाले तपाईँलाई राम्रो मानिन्छ। त्यसै गरी आफ्नो उचाइ बराबर कालो धागो बनाएर माला लगाउनु वा खोला नदीमा सेलाउनु भयो भने पनि राम्रो मानिन्छ। त्यसै गरी शनि ग्रहको नराम्रो दोषबाट बच्नको लागि शनिबारको दिन कालो कपडा, कालो तिल, कालो माछ, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर तपाईँले चाहिँ शनि ग्रहको शान्ति गर्नुभयो, दान गर्नुभयो भने पनि राम्रो र उपयुक्त मानिन्छ भनेर भनिएको छ। अब भने तपाईँको माझमा सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा गरेको भविष्यवाणी मीन राशिको बारेमा जानकारी दिन्छु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मीन राशिको लागि मिश्रित फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले अध्ययन अध्यापन कार्यमा राम्रो, परिवारमा माङ्गलिक कार्य हुनेछ। यस वर्ष सन्तान सुख मिल्नेछ र मङ्सिरमा सम्ममा राहुको अनुकूलताले नयाँ कामको थालनी, नोकरी प्राप्तको योग, आम्दानीका स्रोतहरू बढ्नेछन्। मङ्सिर महिनापछि भने झमेलामा फस्ने, अनावश्यक खर्चहरू बढ्ने देखिन्छ। नोकरीमा भने मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्र, व्यापार व्यवसाय, रोजगारबाट आम्दानी हुने। साढे साती शनिको नकारात्मक प्रभावबाट बच्नको लागि शनि ग्रहको शान्ति गर्नुपर्ने। वैशाख महिनामा हानि नोक्सानी, जेठ महिनामा धन लाभ र सुख, असार महिनामा स्वास्थ्य समस्या, श्रावण महिनामा आर्थिक सङ्कट, भाद्र महिनामा शत्रुनाश र सुख, असोज महिनामा धननाश र यात्रा, कार्तिक महिनामा स्वास्थ्य चिन्ता, मङ्सिर महिनामा मानहानि, पौष महिनामा सुख र कार्यसिद्धि, माघ महिनामा धन प्राप्ति, फाल्गुन महिनामा धननाश र पीडा, चैत्र महिनामा स्थान परिवर्तन। आर्थिक दृष्टिकोणले जेठ, भाद्र, पौष र माघ महिनामा शुभ रहने भनेर सूर्य पञ्चाङ्गले तपाईँको माझमा मीन राशि विक्रम सम्वत 2083 सालको भविष्यवाणी प्रस्तुत गर्नुभएको छ। त्यसैगरी हामी कश्यप पञ्चाङ्गले 2083 सालमा मीन राशिको बारेमा जानकारी दिनुभएको राशिफललाई हामी जस्ताको त्यस्तै प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको लागि यस वर्ष सामान्य वर्ष रहेको छ। आफूले गरेका कार्यहरूले सामाजिक रूपमा मान प्रतिष्ठाहरू बढ्नेछन्। राजनीतिक क्षेत्रमा बोलीको प्रभावहरू बढ्नेछन्। जग्गा जमिन कारोबारबाट लाभ मिल्नेछ। आफ्ना कमजोरीहरूलाई औँल्याउँदै शत्रुहरूलाई हराउन सक्नुहुन्छ। मनमा आउने अस्थिरताले गर्दा काममा बाधा छ। विपरीत लिङ्गीहरूले धोका दिन्छन्। झुट्टा मुद्दाहरूको सामना गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा बलियो रहे तापनि खानपिनमा ध्यान दिनु जरुरी छ। नयाँ व्यापार व्यवसायमा राम्रो हुनेछ। दाम्पत्य जीवनमा सुख रहनेछ। शनिको प्रभावले कार्यमा सफलता रहने र शनिलाई पूजा गर्नुभयो भने शनि ग्रहले तपाईँलाई सकारात्मक ऊर्जाहरू दिन सक्छ भनेर कश्यप पञ्चाङ्गले लेख्नु भएको छ। त्यसैगरी हिमाल पञ्चाङ्गले तपाईँको माझमा लेख्नु भएको विक्रम सम्वत 2083 सालको मीन राशिको बारेमा म बताउँछु। लेख्नु भएको छ हिमाल पञ्चाङ्गले तपाईँका ग्रह गोचर सामान्य छन्। शनिको मध्य साढे साती दशाले गर्दा मानसिक अशान्ति, कार्यमा अरुचि, कृषि र पशु चौपायामा हानि नोक्सानी, बान दुर्घटना, आत्मबलमा कमी रहने हुन्छ र अनावश्यक आरोपहरू लाग्ने, स्वजनबाट असहयोग रहने हुन्छ। त्यसै अनिष्ट शनिको शान्ति गर्नु राम्रो मानिन्छ। गुप्त शत्रु क्रियाशील रहनाले तपाईँलाई मनमा चिन्ता देला, तर पाँचौं गुरु बृहस्पतिले गर्दा केही हितकारी रहला। बौद्धिक र परिश्रमिक क्षेत्रमा राम्रो, व्यावसायिक क्षेत्रमा सफलता, न्याय र वैदेशिक क्षेत्रमा फल दिनेछ। अनुकूल समयको प्रतीक्षा गरी शनिको जाप गरी अगाडि बढ्नुभयो भने सफलता लिन सकिन्छ। श्रद्धापूर्वक हनुमानको पूजा आराधनाले शान्ति मिल्नेछ। ज्येष्ठ, पौष र माघ महिनामा शुभ हुने भनेर हिमाल पञ्चाङ्गले मीन राशिको बारेमा जानकारी दिनुभएको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि नम्बर छ 9847844095, 9809560557मा वाट्सएप गर्नुहोस् र फोन गर्न सक्नुहुन्छ, ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण मीन राशिलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा के चाहन्छु। नमो नमः, जय ज्योतिषम। हामीलाई हेर्दै गर्नुहोला।